ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु, अँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा। हराभरा डाँडैको चौतारी म त उजाट्न हुँदा दौतारी, चौतारीको बारा चौतारीको बारा पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
म पनि लोकगीत अलिअलि गाउँछु, भाइको चाहिँ म त्यो रिप्लाई दिने कोसिस गर्छु। दर्शकवृन्द प्लिज कमेन्टमा चाहिँ नराम्रो नभनिदिनु होला। ल है त भाइ, म सुरु गरौँ।
हुन्छ हुन्छ।
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीलाई बर। दर्शकवृन्द स्वागत छ तपाईँलाई मकला टिभीमा। आज पनि हामी फरक विषयको साथमा फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हाम्रो सामु हुनुहुन्छ एकजना अतिथि जसको स्वर चाहिँ एकदमै मिठो छ, उहाँलाई स्वागत गरौँ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर मेरो नाम हिमाल मगर, ठेगाना घोराही महानगरपालिका 5 बसन्तपुर र मेरो जन्मस्थान चाहिँ घोराही महानगरपालिका 19 सैघाको करालोमा पर्दछ।
अब अलिकति अगाडि बढ्नुभन्दा अगाडि नै हामीले एउटा तपाईँको गीत सुन्छौँ, तपाईँले चाहिँ एउटा गीत गाइदिनुपर्छ है त।
हुन्छ, म प्रयास गर्छु है त। त्यो जुबन देऊ मै भन्छु सहारा, ल्याउने छु म खुसी र बहार, आफ्नै भन्छु र आफ्नै भन्छु र, जुनी जुनी ए सानो मेरै भन्छु र, त्यो जुबन देऊ मै भन्छु सहारा, ल्याउने छु म खुसी र बहार, आफ्नै भन्छु र आफ्नै भन्छु र, जुनी जुनी ए सानो मेरै भन्छु र आफ्नै भन्छु र, जुनी जुनी ए सानो मेरै भन्छु र। हजुर यति नै भन्नुपर्छ है।
एकदमै मिठो छ है हजुरको भोइस चाहिँ। दर्शकवृन्द कार्यक्रमलाई अझै अगाडि बढाउनुभन्दा अगाडि चाहिँ भाइको एकदम फुल फिट हामी इन्ट्रोडक्सन ल्याउनेछौँ। भाइको चाहिँ घर कहाँ भन्नुभएको थियो अरे?
हजुर मेरो अहिले चाहिँ घोराही महानगरपालिका 5 बसन्तपुर भन्नुपर्छ।
ए बसन्तपुर। हजुर कुनै कार्यक्रममा मतलब एफएमहरूमा काम गर्नुहुन्छ क्या है?
नै, मैले काम चाहिँ गर्दैन, अहिले चाहिँ पढिरहेको छु भन्नुपर्छ।
बोली सुन्दा व्यवहार सुन्दा एकदमै त्यो बोल्ने शैली हुन्छ नि एकदमै राम्रो छ है तपाईँको चाहिँ, एकदम मन पर्यो मलाई चाहिँ।
हजुर धेरै धेरै धन्यवाद।
यो गाउन चाहिँ तपाईँले कहिलेदेखि स्टार्ट गर्नुभयो, कसरी यस्तो यतातिर इन्ट्रेस्ट गयो गाउनको लागि?
हजुर मैले चाहिँ 15 वर्षदेखि सुरु गरेको। 15 वर्ष हुँदाखेरि मेरो हातमा मोबाइल पऱ्यो र भिडियोहरू हेर्दाखेरि र गीतहरू सुन्दाखेरि गाउँ गाउँ जस्तो लाग्ने भयो, त्यही भएर मैले चाहिँ गीत गाउन सुरुवात गरेको थिएँ।
गाउने मात्रै हो कि नाच्ने पनि गर्नुहुन्छ हजुर?
हजुर हल्का फुल्का नाचिन्छ भन्नुपर्छ।
ए नाच्ने पनि हुन्छ। अहिले कतिमा स्टडी गर्दै हुनुहुन्छ हजुर?
हजुर मैले यहीँ बजारमा पद्मोदयमा 11मा पढिरहेको छु भन्नुपर्छ।
ए यहाँ चाहिँ अहिले स्टडी भइरहेछ।
हजुर हजुर।
अनि भाइको चाहिँ फ्यामिलीमा चाहिँ कतिजना हुनुहुन्छ नि?
हजुर अहिले चाहिँ हामीहरू भाउजू हुनुहुन्छ अनि दाईहरू हुनुहुन्छ, म अनि बहिनी छौँ।
के गर्दै हुनुहुन्छ? सङ्गीत सिक्दै हुनुहुन्छ कि यो आफै प्र्याक्टिस मात्रै हो?
हजुर सिकेको छैन, पढिरहेको छु, पछि आगामी दिनहरूमा सिक्ने प्रयासमा छु भन्नुपर्छ।
ए प्रयासमै हुनुहुन्छ।
हजुर हजुर।
कति फ्यामिलीहरूले कतिको सपोर्ट गर्नुहुन्छ छोरा गर भनेर?
हजुर मेरो चाहिँ बुबा आमा चाहिँ हुनुहुन्न, तर भाउजू दाईहरू हुनुहुन्छ र सपोर्ट दिनुहुन्छ। प्रयास गर, प्रयास नै सबैभन्दा ठुलो कुरो हो भन्नुहुन्छ र प्रयास गरिरहेको छु भन्नुपर्छ।
ए प्रयास जारी नै छ। के छ भविष्यमा कलाकार नै बन्ने हो कि यो त्यत्तिकै गीत गाउने मात्रै?
हजुर बन्ने चाहिँ एकदमै आशा छ भन्नुपर्छ, प्रयास गरिरहेको छु। अब प्रयास नै सबैभन्दा ठुलो कुरो हो र प्रयास गरेर नै अघि बढ्छु होला भन्ने जस्तो ममा आशा चाहिँ पुलाउँछ भन्नुपर्छ।
अघि भर्खर भन्नुभयो सङ्गीत मैले 15 वर्षको उमेरदेखि सुरु गरेको हो भनेर भन्नुभयो, कति वर्षको हुनुभयो र हजुर?
हजुर, म अहिले 18 वर्ष पुगेँ भन्नुपर्छ।
ए, हेर्दा चाहिँ सानै देखिनुहुन्छ है। अब भने अब फेरि लोकगीत त सुनिहाल्यौँ होइन, अब आधुनिक गीत पनि अब यसो गुनगुनाइदिनुहोस् न त।
हजुर हजुर, हुन्छ, म प्रयास गर्छु है त।
ल,
मैले भन्दा धेरै माया उसले दियो भने, मैले भन्दा धेरै माया उसले दियो भने, किन रोज्यौ फेरि मलाई अरू थियो भने, किन रोज्यौ फेरि मलाई अरू थियो भने, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी, कसरी बाँच्न सक्छु म तिमी बिना साथी, मायामा यति धेरै चोट दियो किन साथी, मायामा यति धेरै चोट दियो किन साथी। हजुर, यति नै भन्नुपर्छ है।
मायामा यति धेरै किन दियो चोट समथिङ यस्तै थियो होइन।
हजुर हजुर,
अनि के हो यस्तो गीत मात्रै हो कि रियल लाइफमा पनि यस्तै घटना घटेको हो त?
नै नै छैन भन्नुपर्छ, गीत मनपर्छ त्यही भएर नै।
के छ, गर्लफ्रेन्ड छ कि छैन त हजुरको?
नै नै छैन भन्नुपर्छ।
सानै हुनुहुन्छ, गराउनु पनि हुँदैन है त।
हजुर, उमेर सानै छ भन्नुपर्छ।
ओके, अब चाहिँ हजुरको एकदमै मनपर्ने गीत सुनौँ न त, हुन्छ?
हुन्छ, म प्रयास गर्छु है त।
हस्।
हराभरा डाँडैको चौतारी म त उजाट्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, डाँडैको चौतारी म त उजाट्न हुँदा दौतारी, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। हजुर, यति नै भन्नुपर्छ है।
भाइले चाहिँ मलाई एकदमै मनपर्ने गीत गाउनुभयो। म पनि लोकगीत अलिअलि गाउँछु, भाइको चाहिँ म त्यो रिप्लाई दिने कोसिस गर्छु। दर्शक पनि प्लिज कमेन्टमा चाहिँ नराम्रो नभनिदिनु होला। ल है त भाइ, म सुरु गरौँ।
हुन्छ हुन्छ
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीलाई बर चौतारीलाई बर, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। यति नै है त। अब भने हामी अझै पनि कुराकानी गर्नेछौँ भाइसँग। भाइको गाना मलाई एकदमै एकदमै मन परिरहेको छ। आशा गर्छौँ दर्शकबिनहरूले पनि यत्तिकै मन पराइदिनु हुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने एकदमै आशा गरिरहेका छौँ हामीले। र फेरि पनि भाइको फेरि अर्को गाना सुन्नेछौँ हामी। ल भाइ है त।
हुन्छ, म प्रयास गर्छु है त फेरि पनि। सम्झनाले कलेजी चिर पतबजेको सुन्दानी बन्तिर, चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु, आँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा, कलेजी चिर पतबजेको सुन्दानी बन्तिर, चिनो रुमाल धुँदैछु सम्झिरुँदैछु, आँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा, आँधेरी खोलीको तिरैमा तिम्रो पिरैमा। हजुर दिदी, यति नै भन्नुपर्छ है।
एकदमै एकदमै अहिले भन्दा भाइको सानो प्रयासलाई एकदमै सपोर्ट गरिदिनु होला दर्शकबिन। भाइले चाहिँ विशेष गरी कस्तो कस्तो खालको गीतहरू मन पराउनुहुन्छ र गुनगुनाउने पनि गर्नुहुन्छ?
हजुर, मैले बढी चाहिँ श्रेयस लोक भाका नै प्रस्तुत गर्छु र श्रेयस भाका नै गुनगुनाउने गर्छु बढी भन्नुपर्छ।
अनि कलाकारमा चाहिँ अब सिङ्गरमा चाहिँ तपाईँलाई कुन सिङ्गर चाहिँ एकदम बेस्ट लाग्छ, मनपर्छ नि त?
हजुर, गायकमा चाहिँ मिक्सम घाँटी र गायिकामा चाहिँ विष्णु माझी भन्नुपर्छ है।
विष्णु माझीको त दर्शकबिन हरेक फ्यान नै हुनुहुन्छ होइन? उहाँकै कुनै गीत गुनगुनाइदिनुहोस् न त।
हजुर हजुर, हुन्छ, म प्रयास गर्छु है त उहाँको गीत। पिरतीले सताएर रुम्की हँसम्भै छ, पिरतीले सताएर रुम्की हँसम्भै छ, ए सबले भन्छन् हाम्रो जोडी राधा कृष्ण झैँ छ, धाते भमरी जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन।
अब भनेपछि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ दर्शकबिन। अब चाहिँ हजुरले जाँदा जाँदै के भन्न चाहनुहुन्छ मगरात टिभीलाई, साथै दर्शक हेरिराख्नु भएको, तपाईँलाई हेरिराख्नु भएको दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
हजुर, मगरात टिभीलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले प्रस्तुत गरेका गीतहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र सकेसम्म लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र कार्यक्रमको अन्तिममा जाँदा जाँदै म एउटा गीत प्रस्तुत गर्न चाहन्छु है त। दाङघोरैमा मगरात है है छ, बिदा हुन्छु दर्शकलाई बाई बाई छ, दाङघोरैमा मगरात है है छ, बिदा हुन्छु दर्शकलाई बाई बाई छ, तिन धारीको त्यो मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने, तिन धारीको त्यो मिठो पानी लाउँछ माया छोडेर कहाँ जाने, लाउँछ माया छोडेर कहाँ जाने।
एकदमै एकदमै धेरै धेरै धन्यवाद, तपाईँले मगरात टिभीको लागि यति राम्रो गाना सोचेर राख्नु भएको रहेछ त। अनि
हजुर, कार्यक्रमको अन्तिममा चाहिँ यो प्रस्तुत गर्छु भनेर मैले सोचेको थिएँ, जुन अहिले पुरा भयो, गाउन पाइयो, एकदमै खुसी लागिरहेको छ भन्नुपर्छ।
एकदमै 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 धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। आज यस मगरात टिभीसम्म मलाई केही गीतहरू प्रस्तुत गर्नका लागि अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र क्यामराम्यानमा मलाई साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु है त।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगरात टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।